नमस्ते साथीहरू, मेरो नाम शङ्कर गैरे र आजभन्दा एक वर्ष अगाडि चाहिँ मैले भक्तपुरमा रहेको काठमाडौँ कलेज अफ टेक्नोलोजीमा यो बीएससी फर्स्ट सिएसआइटी फर्स्ट सेमेस्टरलाई चाहिँ यो डिजिटल लोजिक सब्जेक्ट पढाएको थिएँ र अहिले चाहिँ म बुटवल मणिग्राममा रहेको काठमाडौँ युनिभर्सिटी अन्तर्गत रेडियन्ट कलेजमा म फ्याकल्टी मेम्बरको रूपमा काम गरिरहेको छु। र हामीले चाहिँ हाम्रो इन्टिक नेपाल युट्युब च्यानलमा चाहिँ हामीले यो बीएससी सिएसआइटी बिसिएको विभिन्न सब्जेक्टहरूको भिडियो बनाएर हामीले त्यसमा चाहिँ राखिरहेका थियौँ। र त्यसमा राख्ने क्रममा चाहिँ फर्स्ट सेमेस्टरको विभिन्न विद्यार्थीहरूले चाहिँ हामीहरूलाई डिजिटल लोजिक सब्जेक्ट चाहिँ कसरी पास गर्ने, त्यसपछि डिजिटल लोजिक सब्जेक्टको चाहिँ इम्पोर्टेन्ट क्वेसनहरू बताइदिनु न सर भनेर चाहिँ हाम्रो भिडियोमा मैले कमेन्ट गरेको देखेको थिएँ। र हजुरहरूलाई चाहिँ सहजीकरण होस् भनेर मैले यो डिजिटल लोजिक सब्जेक्टको चाहिँ सिलेबसमा रहेर चाहिँ इम्पोर्टेन्ट क्वेसन्सहरू के के हुन सक्छ, इम्पोर्टेन्ट टपिकहरू के के हुन सक्छ, आजको भिडियोमा चाहिँ मैले हजुरहरूलाई यहाँ भनिदिन गइरहेको छु। र यो भिडियो चाहिँ सम्पूर्ण बीएससी सिएसआइटी बिसिए पढ्ने साथीहरूलाई सेयर गरिदिनु होला है। र यो BSc CSIT first semester digital logic सब्जेक्टमा चाहिँ हामीले 60 मार्क्स हाम्रो यो इक्जाम हुन्छ, रिटन इक्जाम है। 24 आए चाहिँ पास हुने हो। त्यसपछि 20 भनेको इन्टरनल इभ्यालुएसन, त्यसपछि 20 भनेको चाहिँ हाम्रो पछि प्र्याक्टिकल इक्जाम हुन्छ। र म चाहिँ सिलेबसमा गएँ है। र हाम्रो सिलेबसमा चाहिँ के छ भन्दाखेरि यहाँ चाहिँ हाम्रो यो सिलेबस हो है। र यो फर्स्ट युनिट बाइनरी सिस्टम्स र यसमा रहेको टपिक भनेको डिजिटल सिस्टम्स र यसमा चाहिँ हाम्रो डिजिटल एन्ड एनालग सिस्टम होइन, डिजिटल र एनालग सिस्टम भनेको के हो, डिजिटल एनालग सिग्नल्स को डेफिनेसन है, यसको डिफरेन्स बिट्विन, त्यसपछि हाम्रो चाहिँ यो block diagram of digital computer भन्ने यो पनि पढ्नु होला है। र यसमा एकदम इम्पोर्टेन्ट भनेको चाहिँ यो नम्बर सिस्टम, त्यसपछि नम्बर सिस्टमको टाइप्स अनि नम्बर सिस्टमको बेस कन्भर्जन एकदमै इम्पोर्टेन्ट क्वेसन हो है। चार टाइप्सको चाहिँ हाम्रो number system binary, decimal, octal, hexadecimal, त्यसपछि तिनीहरूको बेस कन्भर्जन टोटल 12वटा कन्भर्जन हुन्छ। यो सबै एकदमै इम्पोर्टेन्ट छ। त्यसपछि कम्प्लिमेन्ट्स है। कम्प्लिमेन्ट्समा चाहिँ हाम्रो आर्स र आर माइनस वान्स कम्प्लिमेन्ट रहेको छ। आर्स कम्प्लिमेन्टमा चाहिँ हाम्रो के के छ भन्दाखेरि हाम्रो टुल्स र टेन्स कम्प्लिमेन्ट रहेको छ भने आर माइनस वान्समा चाहिँ हाम्रो वान्स र नाइन्स कम्प्लिमेन्ट रहेको छ। र यो कम्प्लिमेन्ट युज गरेर चाहिँ हामीले नम्बर सिस्टमलाई चाहिँ कसरी सबट्र्याक्सन गर्ने होइन, माइनर र सबट्रान्ड हुन्छ, यो पनि एकदमै इम्पोर्टेन्ट रहेको छ। हजुरहरूले यो एकदम प्र्याक्टिस गर्नुहोला है, यसबाट चाहिँ न्युमेरिकल सोधिरहेको छ। त्यसपछि कहिलेकाहीँ चाहिँ हाम्रो सर्ट नोट्समा चाहिँ यो बाइनरी सिस्टममा रहेको टपिकहरू जस्तै BCD code, binary coded decimal भनेको के हो होइन, इरर डिटेक्सन कोड, यसमा चाहिँ हाम्रो प्यारिटी भन्ने हुन्छ है, प्यारिटी बिट भनेको के हो, इभन प्यारिटी अड प्यारिटी भनेको के हो होइन, रिफ्लेक्टेड कोड, ग्रे कोड भनेको के हो, अल्फा न्युमेरिक कोड्स, यसमा चाहिँ हाम्रो आस्की होइन, American Standard Code for Information Interchange र अर्को चाहिँ इबिसिडिआइसी, यो कोड पनि कहिलेकाहीँ चाहिँ हजुरहरूलाई सर्ट नोट्समा सोधिरहेको छ है, यो पनि हेर्नु होला। त्यसपछि म युनिट टूमा जान्छु है। युनिट टूमा चाहिँ हाम्रो के रहेको छ भन्दा Boolean algebra and logic gates भन्ने है। यसमा चाहिँ हामीले अब म्याथमेटिक्सलाई चाहिँ हामीले कसरी कम्प्युटरमा इम्प्लिमेन्टेसन गर्ने होइन, यसमा चाहिँ भेराइबल लिटलहरूको कुरा हुन्छ है। यसमा चाहिँ हजुरहरूले बेसिक गेट्स है, एन्ड not, त्यसपछि हाम्रो दुईटा युनिभर्सल गेट, न्यान्ड र not get, त्यसपछि दुईवटा चाहिँ derived gate, exclusive or exclusive NOR गेटको बारेमा चाहिँ पढ्नुपर्छ है। र कमन पोस्टुलेट्सहरू होइन, विभिन्न लजहरू पनि इम्पोर्टेन्ट छ है, त्यो प्रुफ गर्ने। ट्रुथ टेबलबाट हामीले गेट्स गिभन हाम्रो म्याथमेटिकल एक्सप्रेसनलाई चाहिँ हामीले गेट्स बनाएर त्यसपछि यसको ट्रुथ टेबलबाट भेरिफाई गर्नुपर्छ। त्यसपछि हाम्रो यो थ्योरमहरू, duality theorem, basic theorem, De Morgan's theorem चाहिँ इम्पोर्टेन्ट छ है। यसको दुईटा छ, डिमोर्गन्स लको चाहिँ ए युनियन बीको होल कम्प्लिमेन्ट र ए इन्टरसेक्सन बीको होल कम्प्लिमेन्ट भन्ने यो एकदमै इम्पोर्टेन्ट छ। र त्यसपछि बुलियन फङ्सनमा चाहिँ Boolean function and truth table होइन, त्यसपछि हाम्रो algebraic manipulation and simplification of Boolean function, complement of a function, यो कम्प्लिमेन्ट निकाल्ने होइन, मिनिमाइजेसन गर्ने पनि एकदम इम्पोर्टेन्ट रहेको छ। जस्तै कुनै एउटा चाहिँ हामीलाई म्याथमेटिकल फङ्सन दिएर त्यसलाई चाहिँ गेटमा कसरी चाहिँ इम्प्लिमेन्टेसन गर्ने, त्यसपछि कसरी चाहिँ ट्रुथ टेबलबाट भेरिफाई गर्ने, त्यो पनि एकदमै इम्पोर्टेन्ट रहेको छ। त्यसपछि हाम्रो चाहिँ logic operations and logic gates है, यो गेटहरूको बारेमा मैले भनिसकेको छु। र यो युनिभर्सल गेट्स होइन, युनिभर्सल गेट हाम्रो चाहिँ दुईटा न्यान्ड र नर गेट भन्ने र युनिभर्सल गेटबाट चाहिँ हामीले बेसिक गेट बनाउने कन्भर्जनहरू है, न्यान्डलाई लिएर चाहिँ एन्ड अर not बनाउने, त्यसपछि नरलाई लिएर पनि एन्ड अर not बनाउने चाहिँ इम्पोर्टेन्ट छ है। एक्सक्लुजिभ र एक्सक्लुजिभ नर बफरहरू पनि हेर्नु होला है।
र त्यसपछि हाम्रो यो फोरमा चाहिँ लोजिक अपरेसन्स एन्ड लोजिक गेट्समा चाहिँ जस्तै logic circuit, and or not operation होइन, यो logic gates basic universal exclusive र एक्सक्लुजिभ नर गेट भइसक्यो है। र त्यसपछि हाम्रो यो इन्टिग्रेटेड सर्किट्समा चाहिँ जस्तै कन्सेप्ट अफ डिआइपी होइन, त्यसपछि हाम्रो एसआइएमएम होइन, लिनियर एन्ड लोजिक आइसिज, यो सबै इम्पोर्टेन्ट छ है। यो सर्ट नोट्समा चाहिँ जस्तै आरटिएल होइन, रजिस्टर ट्रान्सपोर्ट ल्याङ्ग्वेज टिटिएल भनेको के हो होइन, सिमोस, मोस, यिनीहरू एकदम इम्पोर्टेन्ट छ। प्रोपागेसन डिलेहरू हजुरहरूलाई सोधिरहन्छ है। ड्युअल इनलाइन प्याकेज भनेको यो डिआइपी भनेको, आइसी भनेको इन्टिग्रेटेड प्याकेज हो। त्यसपछि क्यारेक्टरिस्टिक्सहरू के के छ, त्यसपछि characteristics of IC logic family जो पनि कहिलेकाहीँ चाहिँ सोधिरहन्छ। त्यसपछि unit 3 simplification of Boolean functions है। यसमा चाहिँ एसओपी र पिओएस भन्ने यो सम अफ प्रोडक्ट र प्रोडक्ट अफ सम भन्न खोजेको हो है। जस्तै मिन टर्म, मिन टर्म भनेको चाहिँ मल्टिप्लिकेसन भएको टर्महरू होइन, म्याक्स टर्म भनेको चाहिँ भेराइबलहरूलाई चाहिँ प्लस साइनले सेपरेसन गर्ने, अनि त्यसपछि स्ट्यान्डर्ड फर्म, क्यानोनिकल फर्म यो पनि सोधिरहन्छ। अनि के अरे मिन टर्मबाट चाहिँ म्याक्स टर्ममा कसरी कन्भर्जन गर्ने होइन, यो पनि हजुरहरूलाई चाहिँ एकदमै इम्पोर्टेन्ट छ है। यो के म्याप, कार्नोज म्याप, कार्नोज म्याप चाहिँ किन युज हुन्छ भन्दाखेरि हाम्रो यो बुलियन एक्सप्रेसनमा चाहिँ भेराइबलहरूलाई रिड्युस गर्नको लागि कार्नोज म्यापको युज हुन्छ। र यसमा चाहिँ हाम्रो एउटा चाहिँ हामीले यो रेक्ट्याङ्गुलर ग्रिड बनाएर चाहिँ हामीले मिनिमाइजेसन गर्छौँ। मिनिमाइजेसन कसरी गर्छौँ भन्दा हामीलाई चाहिँ यो सम अफ प्रोडक्टको फर्ममा चाहिँ हुन्छ। त्यसपछि त्यो प्रेजेन्ट भएको टर्ममा चाहिँ हामीले वान लेखिन्छ। त्यसपछि वानलाई ग्रुपिङ गरिसकेपछि हामीले भेराइबललाई मिनिमाइजेसन गर्ने। यो थ्री भेराइबल र अनि फोर भेराइबलवाला एकदमै इम्पोर्टेन्ट छ। र don't care भनेको चाहिँ यो के अरे क्रसले रिप्रेजेन्ट गरिन्छ, त्यसलाई ले पनि हुन्छ नले पनि हुन्छ नि, यो पनि हजुरहरूलाई चाहिँ आउन सक्छ है। न्यान्ड र नर इम्प्लिमेन्टेसन, अब गिभन बुलियन फङ्सनलाई चाहिँ हामीले न्यान्ड र नर गेट मात्रै युज गरेर चाहिँ कसरी चाहिँ त्यसलाई एक्सप्रेस गर्ने, यो पनि कहिलेकाहीँ चाहिँ सोध्न सक्छ, यसो हेर्नु होला है। तर यसबाट चाहिँ के म्याप एकदमै इम्पोर्टेन्ट हो है। त्यसपछि कम्बिनेसन लोजिक, यो कम्बिनेसन लोजिक भनेको हाम्रो यो के अरे लोजिक गेटको आउटपुट चाहिँ करेन्ट स्टेटमा मात्रै चाहिँ डिपेन्ड हुन्छ, मेमोरी यसमा हुन्न भन्ने हो। यसमा चाहिँ हामीले जेनरली चाहिँ एडर सबट्र्याक्टरहरू पढ्नुपर्छ है। र यो definition of combination logic circuit होइन, यसको डायग्राम पनि छ। जस्तै एडर सबट्र्याक्टर होइन, एडर भनेको चाहिँ एउटा सर्किट हो जसले चाहिँ नम्बरलाई बिट्सहरूलाई जोड्छ है। अब हाफ एडर भनेको चाहिँ 2 बिटको नम्बरहरू जोड्न, फुल एडर भनेको 3 बिटको नम्बरहरू जोड्न युज हुन्छ। फुल एडरले चाहिँ क्यारीलाई पनि ह्यान्डल गर्न सक्छ भन्ने, र यो पनि एकदमै इम्पोर्टेन्ट रहेको छ। अब एडर सबट्र्याक्टर चाहिँ ट्रुथ टेबल, त्यसपछि त्यसबाट चाहिँ हामीले लोजिक गेट कसरी बनाउने है, र त्यसपछि यो फुल एडर होइन, यसलाई चाहिँ हामीले यो लोजिक गेटमा इम्प्लिमेन्टेसन गर्नको लागि चाहिँ के गर्नुपर्छ भन्दाखेरि त्यसलाई चाहिँ के म्याप युज गर्नुपर्छ। त्यसपछि मात्रै हामीले त्यसलाई त्यसबाट चाहिँ लोजिक सर्किट बनाउन सकिन्छ। हाफ सबट्र्याक्टर, सबट्र्याक्टरले चाहिँ के काम गर्छ भन्दा यो एउटा चाहिँ लोजिक सर्किट हो जसले चाहिँ बिट बिट लाई चाहिँ सबट्र्याक्ट गर्ने काम गर्छ है। अनि फुल सबट्र्याक्टर, हाफ सबट्र्याक्टर भनेको 2 बिट लाई चाहिँ सबट्र्याक्टर गर्ने गर्छ भने हाफ सबट्र्याक्टर, फुल सबट्र्याक्टर भनेको 3 बिटलाई सबट्र्याक्टर गर्छ, सबट्र्याक्सन गर्छ र यसमा चाहिँ बरो युज हुन्छ है। कोड कन्भर्जन, यो general concept, code conversion BCD to excess 3 भन्ने यो पनि हजुरहरूलाई चाहिँ सोध्न सक्छ, हेर्नु होला है। र यो analysis procedure, general concept, steps in analysis, यो पनि हेर्नु होला, त्यस्तो धेरै इम्पोर्टेन्ट त होइन। त्यसपछि न्यान्ड नर एक्सक्लुजिभ अर सर्किट भनेर यसबाट पनि होइन, यो बुलियन फङ्सनलाई चाहिँ न्यान्ड नर र एक्सक्लुजिभ अर युज गरेर सर्किट बनाउने यो कुराहरू पनि यसो हेर्नु होला, एकदम इम्पोर्टेन्ट चाहिँ होइन। त्यसपछि यहाँ चाहिँ यो यसबाट इम्पोर्टेन्ट भनेको चाहिँ के के हो त भन्दाखेरि चाहिँ यो प्यारिटी जेनेरेटर, प्यारिटी चेकर भन्ने यो चाहिँ बढी इम्पोर्टेन्ट हो है। एरर डिटेक्सन कोडमा चाहिँ प्यारिटी भन्ने एउटा एक्स्ट्रा बिट युज हुन्छ, parity bit, even parity, odd parity भन्ने। र प्यारिटी जेनेरेटर गर्ने सर्किट के हो होइन, यसमा चाहिँ एक्सक्लुजिभ अर गेट युज हुन्छ है। अनि प्यारिटी जेनेरेटरमा पनि यो एक्सक्लुजिभ नर गेट युज हुन्छ। एक्सक्लुजिभ अर नर भनेको चाहिँ हाम्रो यो डिराइभ गेटहरू, यो पनि एकदमै इम्पोर्टेन्ट रहेको छ। त्यसपछि एडर्स होइन, यो 4 बिट प्यारल एडर भनेको 4 बिटको नम्बर जोड्नको लागि चाहिँ यहाँ फुल एडरको युज गरिन्छ है। यसले क्यारी ह्यान्डल गर्न सक्छ भने यो पनि हजुरहरूलाई कहिलेकाहीँ सोध्न सक्छ। डेसिमल एडर होइन, बिसिडी एडर, यो पनि यसरी हेर्नु होला। त्यसपछि म्याग्निट्युड कम्पेरेटर चाहिँ हजुरहरूलाई यसको ठुलो छ यसको ब्लक डायग्राम, यो चाहिँ सोध्न पनि सक्छ है, लङ क्वेसनमा सोधिरहेको हो। त्यसपछि यो इन्कोडर डिकोडर पनि हजुरहरूलाई चाहिँ सोधिरहन्छ है।
इन्कोडरले चाहिँ थोरै एउटा इनपुट लाइनलाई दिएर चाहिँ धेरैवटा आउटपुट लाइन जेनेरेट गर्छ भने 3 इन्टु 8 इन्कोडर होइन। त्यसपछि डिकोडर, डिकोडर भनेको धेरैवटा चाहिँ हाम्रो इनपुट लाइन लिएर चाहिँ थोरै एउटा आउटपुट लिने, त्यसलाई डिकोडर भनिन्छ। इन्कोडर डिकोडर एकदमै इम्पोर्टेन्ट छ। मल्टिप्लेक्सर, मल्टिप्लेक्सर पनि 4 इन्टु 1 मल्टिप्लेक्सर होइन, 8 इन्टु 1, 6 इन्टु 1। यो मल्टिप्लेक्सर धेरैवटा इनपुट लाइन लिएर त्यसलाई चाहिँ मल्टिप्लेक्स गरेर एउटा आउटपुट दिन्छ भन्ने यो मल्टिप्लेक्सर पनि इम्पोर्टेन्ट छ है। यसको चाहिँ लोजिक सर्किट कसरी बनाउने, त्यसपछि यसमा ट्रुथ टेबल कसरी बनाउने भन्ने। अनि रिड ओन्ली मेमोरी रोम, रोमको पनि टाइप्सहरू छ है। यो पी रोम भयो, त्यसपछि ई रोम, ई पी रोम, यो सबै टाइप्सहरू। त्यसपछि रोम डिजाइन गर्ने पनि कुरा इम्पोर्टेन्ट छ है। हजुरहरूलाई चाहिँ एउटा फङ्सन दिएर त्यसपछि त्यसबाट चाहिँ रोम डिजाइन कसरी गर्ने भन्ने यो पनि सोधिरहेको छ। त्यसपछि कम्बिनेसन लोजिक इम्प्लिमेन्टेसन रोम भन्ने, त्यसपछि यसको अरूमा चाहिँ यो पिएलए प्रोग्रामेबल लोजिक एरे भन्ने पनि आउँछ है। रोम र पिएलए को डिफरेन्स बिट्विन पनि सोधिरहेको छ। त्यसपछि पिएलए कसरी डिजाइन गर्ने भन्ने यो फङ्सन दिएर त्यसपछि पिएलए डिजाइन गर्ने होइन, कहिलेकाहीँ केम्याप पनि युज गर्नुपर्छ, यो सहिलो छ है। त्यसपछि इम्प्लिमेन्टेसन अफ पिएलए अनि प्रोग्रामेबल लोजिक, त्यसपछि प्रोग्रामेबल एरे लोजिक होइन, यो दुईटा पिएलए र पिएल पनि हजुरहरूलाई सोधिरहन्छ एउटा, यो पनि एकचोटि हेर्नु होला है। अनि त्यसपछि यसको लोजिक सर्किट कसरी डिजाइन गर्ने भन्ने। त्यसपछि यो युनिट 6 एकदमै इम्पोर्टेन्ट हो है, synchronous and asynchronous sequential logic भन्ने। र सिङ्क्रोनस लोजिक सर्किट भनेको अहिलेको करेन्ट स्टेटको आउटपुट चाहिँ के अरे प्रिभियस स्टेटमा पनि डिपेन्ड हुन्छ अहिलेको आउटपुट होइन, अहिलेको क्यालकुलेसनमा मात्रै होइन, प्रिभियस स्टेट अथवा मेमोरीको पनि युज गर्छ भने त्यसलाई चाहिँ सिङ्क्रोनस सिक्वेन्सियल लोजिक सर्किट भनिन्छ। र यो सिक्वेन्सियल भित्र पनि यो सिङ्क्रोनस र एसिङ्क्रोनस लोजिक भन्ने छ है। फ्लिप फ्लपहरू चाहिँ ल्याचको कम्बिनेसनबाट बनेको हुन्छ। ल्याचहरू चाहिँ जेनरली चाहिँ हाम्रो युनिभर्सल गेटबाट ल्याच बनाइन्छ है। डेफिनेसन अफ फ्लिप फ्लप होइन, फ्लिप फ्लपले चाहिँ 1 बिट डेटा होल्ड गर्न सक्छ है। डिफ्रेन्ट टाइप्सको फ्लिप फ्लप हुन्छ, आरएस भयो, जेके भयो, डी, यो फ्लिप फ्लपहरू। त्यसपछि यसको ट्रुथ टेबलहरू एकदम इम्पोर्टेन्ट हुन्छ। र यो फ्लिप फ्लपलाई काम गर्नको लागि चाहिँ क्लक पल्स चाहिन्छ। क्लक पल्स भनेको एउटा डेडिकेटेड सिग्नल हो है। क्लक पल्स डेडिकेटेड सिग्नल, यसको सिग्नल चाहिँ लो र हाई हुन्छ। त्यही क्लक पल्सको आधारमा चाहिँ यसले चाहिँ आउटपुट दिने हो। र हाम्रो चाहिँ कम्बिनेसन लोजिक सर्किटले चाहिँ क्लक पल्सको युज गर्दैन है। यो डी फ्लिप फ्लप यसले 1 बिट डेटा होल्ड गर्छ, जेके भयो होइन, टी फ्लिप फ्लप, त्यसपछि हाम्रो JK, master slave, master slave चाहिँ इम्पोर्टेन्ट हो है। एउटा टाइममा मास्टर, अर्को टाइममा स्लेभ भन्ने एकदमै इम्पोर्टेन्ट छ यो। र त्यसपछि ट्रिगरिङ भनेको फ्लिप फ्लपले कसरी आउटपुट जेनेरेट गर्छ त्यो कुरालाई चाहिँ ट्रिगरिङ फ्लिप फ्लप भनिन्छ। दुईटा हुन्छ यो, लेभल ट्रिगर र अनि अझ एउटा हुन्छ है एज ट्रिगर भन्ने। त्यसपछि क्लक पल्स डेडिकेटेड सिग्नल मैले भनिसकेँ। यो पनि एकचोटि हेर्नु होला है। फ्लिप फ्लप आफैमा इम्पोर्टेन्ट टपिक हो है। र ट्रिगरिङ पनि लङ क्वेसनमा सोधिरहेको छ र क्लक पल्स दिनपर्छ है। Direct input design with state equations and state reduction table भन्ने। अब हाम्रो चाहिँ यसमा चाहिँ हाम्रो दुई किसिमको मेसिन हुन्छ है, मुर र मिले मेसिन भन्ने। र त्यो मेसिनले चाहिँ कसरी आउटपुट लिन्छ होइन, आउटपुट लिइसकेपछि कसरी नेक्स्ट स्टेटमा जान्छ। र स्टेट रिडक्सन भनेको धेरैवटा स्टेट दिएको एउटा हाम्रो ठुलो डायग्राम हुन्छ, त्यसबाट चाहिँ हामीले स्टेटलाई चाहिँ रिड्युस गर्ने, ट्रुथ टेबललाई चाहिँ पहिला रिड्युस गरेर त्यसपछि अनि थोरै एउटा स्टेट त्यही आउटपुट जेनेरेट हुने चाहिँ थोरै एउटा स्टेटको चाहिँ हामीले लोजिक सर्किट बनाउने हो है। यो पनि हजुरहरूलाई चाहिँ छ पिडिएफमा नोटमा छ, हेर्नु होला, यो इम्पोर्टेन्ट नै छ। डिजाइन प्रोसिडियर होइन। त्यसपछि हामीलाई चाहिँ एउटा चाहिँ जस्तै लोजिक सर्किट दिएर, लोजिक सर्किट अथवा ट्रुथ टेबल दिएर पनि हामीले चाहिँ के अरे यो डिजाइन गर्न सकिन्छ है। त्यसपछि इन्ट्रोडक्सन टु एसिङ्क्रोनस सर्किट्स है। एसिङ्क्रोनसमा चाहिँ हाम्रो basic definition, difference between synchronous र एसिङ्क्रोनसको पनि एकदम इम्पोर्टेन्ट छ है, यो पनि हेर्नु होला। र त्यसपछि हाम्रो युनिट 7 रजिस्टर्स एन्ड काउन्टर्स भन्ने यो लास्ट च्याप्टर हो, यो एकदमै इम्पोर्टेन्ट छ है। रजिस्टर भनेको चाहिँ यो रजिस्टरहरू चाहिँ हाम्रो सेल, बाइनरी सेलबाट बनेर मिलेर बनेको हुन्छ। बाइनरी सेलमा चाहिँ के हुन्छ भन्दा हाम्रो चाहिँ त्यही फ्लिपफ्लपहरू हुन्छ र फ्लिपफ्लप केबाट बनेको हुन्छ भन्दा फ्लिपफ्लपहरू लोजिक गेटबाट बनेको हुन्छ। यो रजिस्टर होइन, सिफ्ट रजिस्टर, डेटालाई सिफ्ट गर्न सक्ने क्यापासिटी भएको रजिस्टरलाई चाहिँ सिफ्ट रजिस्टर है। यसको चाहिँ चारवटा टाइप होइन, यो चाहिँ serial in serial out, parallel in parallel out, serial in parallel out, parallel in parallel out, यो पनि एकदमै इम्पोर्टेन्ट रहेको छ। त्यसपछि काउन्टर होइन, केही कुरा काउन्ट गर्नको लागि काउन्टरको युज हुने हो।
है, काउन्ट गर्ने हो कि खास यसले चाहिँ होइन, काउन्ट गर्ने र डिफ्रेन्ट किसिमको चाहिँ बाइनरी काउन्टर, रिपल काउन्टरहरू, यसको ट्रुथ टेबल होइन। काउन्टरले पनि क्लक पल्सको युज गर्छ है, यो पनि एकदमै इम्पोर्टेन्ट रहेको छ। जस्तै synchronous, synchronous counter, BCD, ripple counter, binary ripple counter, यो पनि एकदम इम्पोर्टेन्ट रहेको छ, हजुरहरूले हेर्नु होला है। बाइनरी काउन्टर भनेको बाइनरी काउन्टरको चाहिँ दुईटा टाइप रहेको छ है। त्यो 0 1 युज गरेर काउन्ट गर्ने, काउन्ट गर्नको लागि बाइनरी अप भनेको चाहिँ काउन्ट गर्दै गर्दै चाहिँ माथि जाने, 1 2 3 4 होइन। जस्तै 4 बिट भएपर चाहिँ हाम्रो 0001, 0010, 0011 त्यसरी काउन्ट गर्छ भने डाउन काउन्टर भनेको अब जस्तै बिसिडी हो भने चाहिँ 9बाट घट्दै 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 आउने त्यस्तो काउन्टरहरू होइन, त्यो पनि एकदम इम्पोर्टेन्ट रहेको छ। टाइमिङ सिक्वेन्स होइन, टाइमिङ डायग्राम, अनि क्लक पल्सले कुन क्लक पल्सले चाहिँ कसरी, क्लक पल्सले कसरी र कसरी आउटपुट निकाल्छ भन्ने यो जोन्सन काउन्टर होइन, memory unit, introduction to memory unit, block diagram, read write operation, यो मेमोरी पनि इम्पोर्टेन्ट रहेको छ है। इन्टिग्रेटेड सर्किट मेमोरी, यो सबै इम्पोर्टेन्ट रहेको छ है। डिजिटल लोजिक चाहिँ कन्सेप्चुअल सब्जेक्ट हो र यसमा चाहिँ म्याथमेटिक्स अलि बढी युज हुन्छ, प्र्याक्टिस गर्नुपर्छ साथीहरू। जस्तै भेराइबललाई मिनिमाइजेसन गर्ने, केम्यापहरू, यो सबैमा चाहिँ min term, max term, sum of product, product of sum, यो सबै प्र्याक्टिस गर्ने हो। प्र्याक्टिस गरिसकेपछि त्यसलाई गेटमा इम्प्लिमेन्टेसन गर्ने एकदमै सहिलो रहेको छ र हजुरहरूले चाहिँ ओल्ड क्वेसनहरू हेरेर प्र्याक्टिस गर्न सक्नुहुन्छ है। र हाम्रो इन्टिक नेपाल युट्युब च्यानलले पनि यो बिएससी सिएसआइटी विषय पढ्ने सम्पूर्ण साथीहरूलाई चाहिँ सम्पूर्ण विषयहरूमा चाहिँ सहजीकरण गरिरहेको छ र यसमा चाहिँ म शङ्कर गैरे र मेरो भाइ जीवन गैरे हामी दुईवटाले चाहिँ हाम्रो यो च्यानललाई चाहिँ अघि बढाइरहेका छौँ र हजुरहरूले पनि हामीहरूलाई साथ सपोर्ट दिनुभएको छ र आजको भिडियो हेरिदिनु भएकोमा चाहिँ हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र हजुरहरूको आउँदै गरेको बिएससी सिएसआइटी विषयको इक्जाम चाहिँ एकदमै राम्रो होस् भन्दै आजको भिडियोलाई चाहिँ मैले यही टुङ्ग्याउँछु। भिडियो हेरिदिनु भएकोमा चाहिँ हजुरहरूलाई धेरै धेरै धन्यवाद। हस्त नमस्ते।